नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को क्यास फ्लो स्टेटमेन्ट एकाउन्ट विषयको क्यास फ्लो स्टेटमेन्टको क्वेसन सोल्युसन गर्छु। र बाँकी हाम्रो चाहिँ कसरी सिक्ने त, जस्तो कि क्यास फ्लो स्टेटमेन्टमा जस्तो सुकै क्वेसन आए तापनि हामीले कसरी गर्न सक्छौँ त्यो बारेमा पनि मैले जानकारी दिनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुभयो भने यसमा कुनै पनि समस्या हुँदैन। अब हामी क्वेसन सोल्युसन गर्दै बाँकी कुराहरू बुझ्न सक्छौँ। यसभन्दा अगाडि थुप्रै कन्सेप्टका भिडियोहरू ल्याइसकेको छु, यदि हेर्नुभएको छैन भने त्यहाँबाट पनि क्यास फ्लो स्टेटमेन्ट सजिलैसँग सिक्न सक्नुहुन्छ। त्यो हेर्नका लागि यस युट्युब च्यानलको प्लेलिस्टमा क्लास 12 एकाउन्ट अल च्याप्टरबाट हेर्न सकिन्छ है त। ल, अब जस्तो कि हाम्रो क्यास फ्लो स्टेटमेन्टमा तीनवटा एक्टिभिटी अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ गरी तीनवटा हुन्छन्। मुख्यतया हामीले बुझ्नुपर्ने अपरेटिङ हो। अपरेटिङबाट अलि बढी मार्क्स पनि आउँछ, 4 मार्क्स जति आउँछ होला। त्यसैले पनि हामीले पहिला चाहिँ अपरेटिङ हेरौँ, त्यसपछि इन्भेस्टिङ, फाइनेन्सिङ कर्मीसँग हेरौँला। ल, अब फर्मेटबाट नै हामीले बुझ्न सकिन्छ। जस्तो कि cash flow statement under direct मेथडबाट गर्छौँ। इक्जाममा धेरैजसो इक्जाममा आइरहेको क्वेसन भनेको डाइरेक्ट मेथडबाट नै हो, त्यसैले मैले आज डाइरेक्ट मेथडबाट गर्छु। यदि इन्डाइरेक्ट मेथड पनि सजिलो तरिकाबाट चाहिन्छ भने कमेन्ट गर्नुहोला, मैले अर्को भिडियोमा ल्याउनेछु। अब फर्स्टमा cash flow from operating activities भनेर आएको छ भने cash sales and collection from debtor। अब यसमा जुन फर्स्ट यो कुरालाई त हामीले सम्झिनै पर्छ, cash sales and collection from debtor। अब cash collection from debtor customer भनेर पनि हामीले लेख्न त सकिन्छ, तर हामीले यो पुरै सेन्टेन्स नै सम्झिँदा के फाइदा हुन्छ भने यसमा सेल्स र डेप्टर पर्छ। अब एउटा त सेल्स परिहाल्यो, जुन कुरा हामीले क्वेसनबाट हेरौँ, क्वेसनमा सेल्स दिएको छ 2072 भनेको हाम्रो लास्ट इयरको, अनि कति छ भन्दा 10, 1 10 100 हजार 10,000 लाख 10 लाख 10 लाख दिएको छ है त। ल, अब 10 लाख हामीले सेल्स भनेर लेखिहालौँ है त। ल, सेल्स भनेर हाम्रो 10 लाख आइहाल्यो। ल, 10 लाख भनेर हामीले लेख्नु पर्यो। ल, अनि अब हाम्रो यसमा जाने भनेको एउटा डेप्टर मात्रै हो कि क्या सेल्स र डेप्टर, यहीँको कुरालाई हामीले लेख्ने हो। अब डेप्टर छ नै हामीले हेर्नु पर्यो। त्यसपछि जस्तो कि हाम्रो क्वेसनमा हेर्दा डेप्टर त दिएको छ, डेप्टर कति दिएको छ 20,000बाट 30,000 भनेको इन्क्रिज इन डेप्टर भइहाल्यो। 10,000ले चाहिँ बढ्यो, कतिले बढ्यो भन्ने कुरा हामीले बुझ्नु पर्यो, 10,000ले बढ्यो। अब इन्क्रिज, ल इन्क्रिज इन डेप्टर भनेर हामीले लेख्नु पर्यो, डेप्टर, ल इन्क्रिज इन डेप्टर। अब कति हो त इन्क्रिज इन डेप्टर भन्दा पहिलो इयरको 20,000 अनि सेकेन्ड इयरको हाम्रो 72 अनुसार चाहिँ 30,000, यसको मतलब 10,000 अन्तर लेख्ने हो हामीले 10,000। र अब यसमा अझै अरू जाँदैन भन्ने कुरा, अब एउटा डिस्काउन्ट छ भने हो जाने, ब्याड डेप्ट छ भने जाने हो, तर यहाँ डिस्काउन्ट ब्याड डेप्ट त्यस्तो कतै छ कतै पनि नभएको कारणले गर्दा इक्जामको दृष्टिकोणले हेर्ने हो भने सेल्स र डेप्टर मात्र हुन्छ है त, सेल्स र डेप्टर मात्र दिएको हुन्छ। अब क्वेसनले भनेको छ इन्क्रिज इन डेप्टर, असेट त बढ्यो नि, असेट बढिसकेपछि हामीले के गर्नु पर्यो, घटाउनु पर्यो। एउटा आइडिया के छ भने असेट बढेको छ भने घटाउनु पर्छ, असेट घटेको छ भने जोड्नु पर्यो। यहाँ त इन्क्रिज इन डेप्टर भनिसकेपछि हाम्रो माइनस भइहाल्यो। र यस्तै प्रकारको अर्को कुरा जुन लाइबिलिटी छ, लाइबिलिटी भनेको बढेको छ भने प्लसै हुन्छ, घटेको छ भने माइनस हुन्छ। अब यसमा चाहिँ लाइबिलिटी आउँदैन, सेल्स र डेप्टर मात्र आउँछ है त। ल, अब यति गरिसकेपछि एउटा भइहाल्यो। अब दोस्रो भनेको हाम्रो के छ भन्दा क्यास पर्चेज भनेर लेख्नु पर्यो है त। ल, क्यास पर्चेज, ल सजिलो पनि छ किनभने माथि क्यास सेल्स थियो भने यहाँ क्यास पर्चेज एन्ड पेमेन्ट, अब कलेक्सन थियो भने यता चाहिँ पेमेन्ट, ल पेमेन्ट टु सप्लायर, सप्लायर भनेर लेख्नु पर्यो। ल सप्लायर, अब यसमा जाने भनेको फेरि ठ्याक्कै माथिको उल्टो हो कि, एकदमै सजिलो छ। माथि सेल्स र डेप्टर गयो, अब यता सेल्स जुन ट्रेडिङ एकाउन्ट बनाउँदा सेल्स क्रेडिटमा आउँथ्यो भने डेबिटमा भनेको कस्ट अफ गुड्स सोल्डका सबै आउँथे, त्यसैले सेल्सको उल्टो कस्ट अफ गुड्स सोल्ड आयो, अनि डेप्टरको उल्टो क्रेडिटर आयो, अनि अर्को एउटा कुरा चाहिँ इन्भेन्ट्री अथवा स्टक के छ, क्लोजिङ स्टक इन्भेन्ट्री के छ त्यही कुरा आउँछ। यसको मतलब तीनवटा कुरा सम्झिनु पर्यो, तीनवटा सम्झिसकेपछि पुग्यो। एउटा चाहिँ कस्ट अफ गुड्स सोल्ड, अनि एउटा चाहिँ अब डेप्टरको उल्टो क्रेडिटर, क्रेडिटरलाई एकाउन्ट पेएबल त्यस्तै कुराहरू दिन सक्छ भने अर्को छ इन्भेन्ट्री अथवा स्टक, क्लोजिङ स्टक के छ त्यही। अब हेरौँ, तीनवटा कुरा हेर्दा हुन्छ यो क्वेसनमा, अरू धेरै क्वेसन सबै पढिराख्नु पनि पर्दैन। हामीले पहिला सिधै कस्ट अफ गुड्स सोल्ड 7,05,000 लेखौँ, 7,05,000 है त। ल 7,05,000।
कस्ट अफ गुड्स सोल्ड है त। ल, कस्ट अफ गुड्स सोल्ड भनेर लेख्नु पर्यो। ल, अनि अब यस्तो छ, कस्ट अफ गुड्स सोल्ड भन्नेलाई यो खर्चको रूपमा हामीले घटाइन्छ। अनि अब अर्को खर्चभरिलाई घटाइन्छ भन्ने कुरा त थाहा भइहाल्यो। अनि अर्को छ एउटा चाहिँ कस्ट अफ गुड्स सोल्ड हेऱ्यो, अनि एउटा इन्भेन्ट्री भनेको स्टक, स्टक भनेको 1 लाखबाट 60,000 असेट चाहिँ घटिरहेको छ। 1 लाख माइनस 60,000 भनेको कति हो? 40,000। 40,000ले, ल 40,000ले चाहिँ के छ भन्दा स्टक चाहिँ घटेको छ, डिक्रिज लेख्नु पर्यो है त। ल ल डिक्रिज इन स्टक भनेर लेखौँ। अब यहाँ के भन्नु भन्दा डिक्रिज इन स्टक, अब स्टक भनेको असेट हो, असेट घट्यो भने हामीले एड नै गरिन्छ, यसमा केही गर्नु परेन, क्लियर छ यहाँसम्म। अनि अर्को छ, अब अर्को हेर्नुपर्ने कुरा भनेको एउटा क्रेडिटर हेरौँ, त्यसपछि यति हेरिसकेपछि पुग्छ है त। ल, क्रेडिटर भनेको हाम्रो कति छ? 1,20,000बाट बढेर 30,000 बढेर 1,50,000 पुग्यो। ल, क्रेडिटर इन्क्रिज इन क्रेडिटर भनेर लेख्नु पर्यो। ल, इन्क्रिज इन क्रेडिटर है त। ल, क्रेडिटर, ल अब यहाँ 30,000ले बढेको छ, बढिसकेपछि हामीले प्लस गरिन्छ। यहाँसम्म क्लियर छ भने अब यो cash purchase and payment to सप्लायरमा अब एउटा डिस्काउन्ट रिसिभ हो, नत्र अरू छैन, हामीले राख्नै परेन कि। अब हामीले सिधै तेस्रो नम्बरको, हाम्रो चाहिँ तेस्रो नम्बरमा के छ भन्ने कुरा हामीले लेखौँ है त। Payment to employee and other operating expenses है त। ल, payment to employee, payment to employee। अनि यसमा पनि एउटा कुरा जाने कुरा, मुख्य कुरा भनेको अदर मुख्य कुरा भनेको चाहिँ अदर अपरेटिङ हो। अदर एक्सपेन्सेस भनेर लेखेँ, एक्सपेन्सेस, ल एक्सपेन्सेस भनेर लेखियो। अब यहाँ चाहिँ अदर अपरेटिङ सबै जान्छन्, अनि एउटा चाहिँ पेमेन्ट टु इम्प्लोइ भनिसकेपछि स्यालेरीहरू गइहाल्ने भए, अनि अफिसका खर्चहरू यसमा जान्छन् भनेर बुझ्दा भयो। अनि अफिसका खर्च के के छन् त्यो कुरा हामीले हेरिहालौँ, त्यसपछि बाँकी कुरा थाहा भइहाल्छ। अब अफिसका खर्च हेर्ने, अब अफिसका खर्च हेर्नु पर्यो, यसमा त इम्प्लोइ एक्सपेन्सेस भनिरहेको छ। अब खर्च असेटमा गएर हेर्नै परेन, लाइबिलिटीमा चाहिँ हाम्रो यस्तै ड्युहरू हेर्न सकिन्छ, अनि यता पनि हाम्रो चाहिँ प्रिपेडहरू हेर्न सकिन्छ। अनि अब मुख्य कुरा भनेको एडिसनल इन्फर्मेसन हो, जहाँ सेल्स गइसकेको छ, कस्ट अफ गुड्स सोल्ड गइसकेको छ। अब यसमा एक्सपेन्सेस भनिसकेपछि एउटा अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ भनेको सेलिङ पनि जाने भयो, अफिस पनि जाने भयो, जनरल एन्ड एडमिनिस्ट्रेटिभ पनि जाने भयो। अनि हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो के छ भन्दा यो अपरेटिङ एक्सपेन्सेस 2,25,000 छ, यसलाई लेखिहालौँ। अब यो खर्च हो 2 लाख कति छ, 25,000 छ। अब खर्च त जहिले पनि घट्ने भइहाल्यो, क्यास फ्लोमा क्यास जान्छ भने घटाइने हो। अनि अब यसमा लेख्ने भनेको अपरेटिङ, ल अपरेटिङ एक्सपेन्सेस भनेर लेख्नु पर्यो। ल अपरेटिङ एक्सपेन्सेस अब मुख्य कुरा भइहाल्यो। अब यहाँ हाम्रो चाहिँ ड्यु आउटस्ट्यान्डिङ, यतातर्फ ड्यु आउटस्ट्यान्डिङ हेरिन्छ, यतातर्फ प्रिपेड एडभान्स हेरिन्छ। जस्तो कि यहाँ एउटा चाहिँ share capital, loan, creditor, retaining earning त कतै पनि जाँदैन भने एक्सपेन्सेस ड्यु भनेको छ 10,000। ल एक्सपेन्सेस ड्यु तिर्न बाँकी छ भने हामीले राख्नु पर्यो। तिर्न बाँकी के भइरहेको छ? तिर्न बाँकी 10,000बाट घटिरहेको छ। यो भनेको लाइबिलिटी साइड हो। लाइबिलिटी साइडमा यहाँ के गरिरहेको छ भन्दा 10,000बाट 5,000 भनेको 5,000 घट्यो। अब के घट्यो त भन्दा क्रेडिट साइड घट्यो नि त, इन्क्रिज इन नभएर डिक्रिज इन के भन्छ भन्दा एक्सपेन्सेस ड्यु भनेको छ है त। ल त्यही लेखौँ न, डिक्रिज इन एक्सपेन्सेस है त। ल एक्सपेन्सेस ड्यु। अब तिर्न बाँकी जुन लाइबिलिटी साइड घट्यो भनिसके 5,000ले घट्यो, घट्दा लाइबिलिटी साइड घट्छ भने हामीले के गरिन्छ, घटाइन्छ, तर असेट साइड घट्छ भने चाहिँ जोडिन्छ है त। ल अब असेट साइडमा पनि हाम्रो हेर्न सकिन्छ प्रिपेड रहेको छ, प्रिपेड चाहिँ बढेको छ, असेट भने बढेको छ 5,000ले। कति हजारले बढेको छ? 5,000ले बढेको छ। के हो भन्दा प्रिपेड अब इन्क्रिज भएको छ है त। ल इन्क्रिज भनेर लेख्नु पर्यो इन प्रिपेड है त। ल अब प्रिपेड भनेको त असेट हो, असेट साइड बढ्नु भनेको हामीले क्यास फ्लोमा घटाउने हो कि असेटसँग उल्टो रिलेसन भन्ने कुरा त क्लियर छ नि।
ल, यति गरिसकेपछि अब हाम्रो यो काम पनि भइयो भने अब एउटा इन्ट्रेस्ट र ट्याक्स छ भने हामीले लेख्ने, छैन भने हामीले लेख्न परेन। जुन कुरा हामीले हेर्न सकिन्छ, इन्ट्रेस्ट भनेको हाम्रो चाहिँ इन्ट्रेस्ट तलै दिएको हुन्छ, इन्ट्रेस्ट पनि दिएको छैन, ट्याक्स पनि दिएको छैन, यता पेबल भनेर पनि कतै दिएको छैन भने इन्ट्रेस्ट र ट्याक्स छैन। हाम्रो cash flow from operating activities यहीँसम्म हुन्छ, जुन टोटल अहिले हामीले पछि गर्छौँ। अब हामी जान्छौँ cash flow from investing activities है त। ल, लेखिहालौँ, यहाँ अलिकति ठाउँ चाहिँ मैले अहिले छोडेँ। Cash flow from investing activities. ल, अब क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा अब यसमा फिक्स असेट र इन्भेस्टमेन्ट बाहेक अरू केही जो हेर्न परेन। फिक्स असेट कति छ, इन्भेस्टमेन्ट कति छ त्यो हेर्नु पर्यो। अब जस्तो कि फिक्स असेटको कुरा हाम्रो चाहिँ पहिला एडिसनल इन्फर्मेसन हेर्नु पर्यो, त्यसपछि यहाँ नभएको कुरालाई मात्र हामीले चाहिँ यो असेट साइडमा हेर्नुपर्छ। जस्तो कि अब यहाँ हामीले हेर्न सकिन्छ एउटा सेल अफ फर्निचर छ अनि एउटा पर्चेज अफ मेसिनरी छ। भनिसके सेल अफ फर्निचर चाहिँ 20,000 भनेर लेख्नु पर्यो है त। ल, सेल अफ फर्निचर, ल सेल्स अफ फर्निचर, ल सेल अफ फर्निचर चाहिँ हाम्रो कति दिएको छ भन्दा 20,000। जहिले पनि फर्निचर बिक्री गरिसकेपछि पैसा आउँछ, पैसा आउँछ भने क्यास फ्लोमा पैसा आउँछ भने एड गरिन्छ, पैसा जान्छ भने लेस गरिन्छ। अनि सेल अफ फर्निचर भइहाल्यो। अनि अर्को छ पर्चेज अफ मेसिनरी छ है त। जस्तो कि यहाँ मैले देखाएँ पर्चेज अफ मेसिनरी चाहिँ 1,20,000, पर्चेज अफ मेसिनरी, ल पर्चेज अफ मेसिनरी भनेर लेखियो। ल, पर्चेज अफ मेसिनरी हाम्रो कति छ भन्दा 1,20,000 छ। अब सामान खरिद गर्दा पैसा जान्छ, पैसा जान्छ भने 1,20,000 यसरी घटाइन्छ, पर्चेजमा घटाइन्छ, सेलमा जोडिन्छ। यति कुरा बुझे भयो। अनि अब यहाँ हेरौँ, मेसिनरी र फर्निचर क्लियर छ, यता हेर्नै परेन। अनि अब स्टक भनेको गइसकेको छ हाम्रो, डेप्टर गइसकेको छ, प्रिपेड गइसकेको छ, क्यास भनेको त हाम्रो लास्टको एन्सर हो, जुन कुरा अहिले हेरिन्छ। यति गरिसकेपछि हाम्रो चाहिँ भइसक्यो। ल, अब यसमा यति काम मात्र रहेछ भने cash flow from investing activities यतिबाट 1 अथवा 2 मार्क्स त हाम्रो एसबीबाट पनि आउँछ। अब क्यास फ्लो फ्रम इन्भेस्टिङ भइहाल्यो। अब फाइनेन्सिङ है त। ल, cash flow from financing activities, ल फाइनेन्सिङ एक्टिभिटिज भनेर लेख्नु पर्यो। ल, cash flow from financing activities. अब फाइनेन्सिङमा जाने भनेको धेरै कुरा छैन, थोरै मात्र बुझ्दा हुन्छ है त। जस्तो कि हाम्रो चारवटा कुरा जान्छ यसमा, चारवटा कुरा बाहेक हाम्रो धेरै कुराहरू हेरिरहनै पर्दैन। चारवटा कुरा, एउटा सेयर क्यापिटल, एउटा सेयर प्रिमियम छ भने यहाँ छैन, अनि एउटा लोन अथवा डिभेन्चर जे पनि हुनसक्छ, दुईवटा कुरा, तिनवटा कुरा भइसक्यो, अनि एउटा चाहिँ डिभिडेन्ड गरेर चारवटा कुरा घोके क्लियर पुग्छ। अब यसमा तिनवटा कुरा दिएको छ। सेयर क्यापिटल 3,75,000बाट 4,50,000 भनेको 75,000ले के गरेको छ, बढेको छ है त। ल, सेयर क्यापिटल बढेको छ भने हामीले के गर्नु पर्यो, अब बढेको छ भने प्लस गर्नु पर्यो, घटेको छ भने माइनस गर्नु पर्यो। अब बढ्यो भने issue of share capital, ल इस्यु अफ सेयर क्यापिटल। अब कति हुन्छ त इस्यु अफ सेयर क्यापिटल भन्ने कुरा चाहिँ हाम्रो क्वेसनमा हामीलाई कति दिएको छ, 3,75,000बाट 4,50,000 भनेको 75,000 रहन्छ है त। अन्तर हामीले लेख्नुपर्छ। अनि इस्यु अफ सेयर क्यापिटल यदि घटेको भए हामीले रिडेम्सन अफ सेयर क्यापिटल लेखिन्थ्यो, यो कुरा क्लियर भइहाल्यो। त्यसपछि अब हामी अर्को क्वेसनमा हामीले हेर्न सक्छौँ कि यहाँ भनेको छ हामीलाई क्वेसनले के भनेको छ भन्दा यहाँ हेरौँ, अब लोन भनेको छ 1 लाखबाट 60,000, यसको मतलब लोन त हाम्रो घटिसकेको छ। घटिसक्यो कतिले भन्दा 1 लाखबाट 60,000 हुनु भनेको 40,000ले घट्छ भने हामीले रिडेम्सन अफ लोन है त। घटेको छ कति, 60,000 सम्म आएको छ 1 लाखबाट भने 40,000 है त। ल 40,000ले घटेको छ। ल अब घटेको छ भने त हामीले घटाउनु पर्यो नि त, किनभने लाइबिलिटी साइड घट्दा घटाउने, बढ्दा जोड्ने। अनि यति कुरा भइसकेपछि अब हाम्रो अर्को छ, अर्को चाहिँ हामीलाई के दिएको छ, डिभिडेन्ड पेड दिएको छ। अर्को सेयर प्रिमियम भयो हो, नत्र हामीले परेन, डिभिडेन्ड पेड लेखिहालौँ है त। ल डिभिडेन्ड पेड भनेर हामीले लेखौँ। ल अनि अब यो 45,000 छ, 45,000 हामीले यही लेख्न सकिन्छ। अब यो खर्च हो, त्यसैले हामीले घटाइयो। यति गरिसकेपछि अब हामी सबै क्यालकुलेसनमा जस्तो कि हामीले टोटल यत्नै निकालौँ न, total cash flow from financing activities, financing activities भनेर हामीले लेख्नु पर्यो। ल, एक्टिभिटिज भनेर लेख्दा चाहिँ हाम्रो कति आउँछ, यसलाई चाहिँ अहिले लास्टमा हाम्रो काम लाग्छ, त्यसैले पनि हामीले चाहिँ अलिकति राम्रोसँग नै गर्नु पर्यो। 75,000 माइनस 40,000 माइनस 4 5 45,000, यसको मतलब हाम्रो कति आउँछ भन्दा 10,000 आउँछ, तर माइनसमा आउँछ। हाम्रो माइनसमा आउँछ भने हामीले माइनसमै 10,000 लेख्नु पर्यो कि 10,000। अब माइनसमा कसरी लेखिन्छ भन्दा ब्राकेटमा राख्नुको अर्थ माइनस हो भनेर लेख्नु पर्यो। माइनसमा आउँछ भने माइनस, प्लसमा आउँछ भने प्लस। अनि यो टोटल यसलाई पनि हामीले टोटल गरौँ। Total cash flow from investing activities है त, इन्भेस्टिङ एक्टिभिटिज भनेर लेख्नु पर्यो। अनि 20,000बाट 1,20,000 घटाउँदा त हाम्रो सिधै हामीले थाहा पाइसकेका छौँ कति आउँछ, 1 लाख आउँछ, त्यो पनि माइनसमा 1 लाख आउँछ, त्यो पनि हाम्रो माइनसमा आउँछ। यहाँसम्म क्लियर छ। अब क्यास फ्लो फ्रम अपरेटिङको हेरौँ है त। अब अपरेटिङमा पनि हाम्रो यी सम्पूर्णको छुट्टा छुट्टै नै जोड्नु पर्यो। फर्स्टको 10 लाखबाट 10,000 घटाउँदा कति आउँछ भन्दा 9,90,000 आउँछ। 9,90,000 प्लसमै आउँछ यो कुरा। अनि अर्को यो कुरा 7,05,000बाट 30,000 प्लस 40,000, 30,000 प्लस 40,000 माइनस 7,05,000 गर्नु पर्यो कि, भनेको कति आउँछ भन्दा 6,35,000 चाहिँ हाम्रो माइनसमा आउँछ, माइनसमा 6,35,000 आउँछ। अनि अर्को पनि हामीले जोडिहालौँ है त। अनि अर्को छ 2,25,000, यो सबै माइनसमा छ, हामीले सबै जोडेर अन्तिममा माइनस लेख्न सक्छौँ। 5,000 प्लस 5,000 भनेको टोटल कति आउँछ भन्दा 2,35,000, यो चाहिँ माइनसमा हो है त, माइनसमा। ल अब हामीले टोटल गरौँ। टोटललाई हामीले के लेखिन्छ भन्दा total cash flow from operating activities है त। ल अपरेटिङ एक्टिभिटिज भनेर हामीले लेख्नु पर्यो। ल अब कति आउँछ यो टोटल, जुन फर्स्टको हाम्रो 9,90,000 थियो, 9,90,000बाट 6,35,000 यसलाई घटाउनु पर्यो, 6,35,000 घटाउनु पर्यो माइनस। अनि अर्को चाहिँ हाम्रो यो 6,35,000 अनि यो 2,35,000, 2,35,000 घटाउँदा हाम्रो कति आउँछ, 1,20,000 आउँछ। 1,20,000 हाम्रो प्लसमा आउँछ है त, 1,20,000। ल अब हामीले यो टोटल गर्नु पर्यो। जस्तो कि 1,20,000 क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट आयो, अनि अर्को छ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजबाट र इन्भेस्टिङबाट माइनस 1 लाख अनि फाइनेन्सिङबाट माइनस 10,000 आयो। अब हामी मूल अझै एक नम्बरको लागि हेरौँ है त। अब हामीले चाहिँ लेख्नुपर्ने कुरा भनेको cash changes, changes in cash and cash equivalent लेख्न सकिन्छ। चेन्जेस, ल चेन्जेस इन क्यास भनेर लेखियो, किनभने हाम्रो क्वेसनमा क्यास दिएको छ। जस्तो कि हामीले हेर्न सकिन्छ यहाँ क्यास दिएको छ। अब यो बिगिनिङ क्यास ब्यालेन्स जोडेर इन्डिङ क्यास ब्यालेन्स निकाल्ने हो। अब चेन्जेस इन क्यास कति भयो त, जस्तो कि हाम्रो 1,20,000 हाम्रो केमा आएको थियो भन्दा 1,20,000 भनेको हाम्रो अपरेटिङ एक्टिभिटिज आएको थियो 1,20,000। त्यसबाट हामीले चाहिँ 1 लाख इन्भेस्टिङको घटाउनु पर्यो माइनस, अनि 10,000 चाहिँ हाम्रो के को घटाउनु पर्यो भन्दा फाइनेन्सिङको घटाउनु पर्यो 10,000 भनेको अब यहाँ कति आउँछ 10,000। फेरि तिनवटै जोड्ने हो, यहाँ चाहिँ यो अपरेटिङ प्लसमा आएको छ 1,20,000 भने बाँकी फाइनेन्सिङ र इन्भेस्टिङ चाहिँ क्रमैसँग 10,000 र 1 लाख चाहिँ माइनसमा आएको कारणले गर्दा हामीले घटाइयो। प्लसमा छ भने सबै जोड्नु पर्यो है त। जुन जे छ त्यसलाई चाहिँ हामीले प्लस गर्ने हो, लास्टमा माइनस हुन्छ। अनि 10,000 हाम्रो बाँकी रहन्छ। यहाँ 10,000 हामीले लेखिहाल्यौँ, 10,000 त हामीले लेखियो। अनि अब हाम्रो क्वेसनमा के भनेको छ, एड गर्नु पर्यो बिगिनिङ क्यास ब्यालेन्स, बिगिनिङ है त। ल बिगिनिङ क्यास ब्यालेन्स भनेर लेख्नु पर्यो। ल हाम्रो चाहिँ एन्सर सिटसँग यही नै हामीले हेर्न सकिन्छ मिल्छ कि मिल्दैन भन्ने। 80,000 है त। ल 80,000 हामीले लेखौँ। अब हाम्रो कति आयो, 10,000 र 80,000 जोड्नु पर्यो भनेको 90,000 आयो। 90,000 भनेको हाम्रो के हो भन्दा इन्डिङ क्यास ब्यालेन्स। ल, एन्डिङ क्यास ब्यालेन्स भनेर आयो। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट लेख्न पनि सक्छौँ, क्यास इक्यु। ल, यति गरिसकेपछि हाम्रो सजिलैसँग अब 90,000 केसँग मिल्नु पर्यो, यहाँ हेरौँ बिगिनिङ क्यास ब्यालेन्स 80,000 जोडेर टोटल 90,000 आउनुपर्छ। हाम्रो टोटल 90,000 आयो भने हामीले सजिलैसँग 8 मार्क्स कतै पनि काटिँदैन। यति गरिसकेपछि हाम्रो 8 मार्क्स आयो। हल्का हामीले ट्रिक बुझ्नु पर्यो, जस्तो कि अपरेटिङमा केही समस्या हो। अब अपरेटिङमा क्यास एन्ड क्यास जुन cash sales and collection from डेप्टरमा sales र डेप्टर भन्ने कुरा सम्झिनु पर्यो। असेट्ससँग उल्टो रिलेसन हो, असेट बढ्दा घटाउनु पर्यो, घट्दा जोड्नु पर्यो। अनि cash purchase and payment to सप्लायरमा मुख्यतया बुझ्नुपर्ने कुरा भनेको तिनवटा कुरा मात्र जान्छ, cost of goods sold, creditor र स्टक। अब यो असेटको कुरा बढ्दा घटाउनु पर्यो, घट्दा जोड्नु पर्यो। क्रेडिटर भनेको बढ्दा लाइबिलिटीको कुरा बढ्दा जोडिन्छ, घट्दा घट्छ भने अब इम्प्लोइमा सबै खर्चहरू जान्छन्। खर्चहरू भन्ने बित्तिकै अदर अपरेटिङ र स्यालेरीहरू अब के के छन् सबै कुरा। त्यसपछि ड्यु आउटस्ट्यान्डिङ, अब यदि ड्युको कुरा छ भने बढ्दा प्लस घट्दा माइनस, अनि प्रिपेडको कुरा छ भने चाहिँ यो असेट हो, त्यसैले बढ्दा घटाइन्छ, घट्दा चाहिँ जोडिन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसपछि यति कुरा बुझिसकेपछि अब फर्निचरमा सेल्स छ कि पर्चेज छ त्यो कुरा क्वेसनले नै दिएको हुन्छ। पर्चेज हुँदा घटाउनु पर्यो, सेल्स हुँदा जोड्नु पर्यो। अनि अर्को छ फाइनेन्सिङमा हामीले इस्यु अफ सेयर क्यापिटल नै हुन्छ धेरै जसो, क्यापिटल बढ्दा इस्यु, घट्दा रिडेम्सन, अनि लोनमा घट्दा रिडेम्सन, घट्दा घटाउनु पर्यो। यो सबै लायबिलिटी साइड हो, त्यसैले घट्दा घटाउनु पर्यो, बढ्दा जोड्नु पर्यो। एउटा चाहिँ डिभिडेन्ड पेडलाई चाहिँ हामीले घटाउनु पर्यो जुन एडिसनल इन्फर्मेसनमा दिएकै हुन्छ। त्यसपछि तिनवटै जुन cash flow from operating activities, cash flow from investing र cash flow from financing activities, प्लसको plus गर्नु पर्यो, माइनसको माइनस गर्नु पर्यो। र क्वेसनमा दिएको क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स दुईवटा दिएको छ भने दुईवटाको बिगिनिङ जोड्नुपर्छ र दुईवटा इन्डिङ जोडेर आउँछ। एउटा दिएको छ भने त समस्या भएन, अब सुरुको जोडिन्छ। यति गरिसकेपछि हामीले 8 मार्क्स ल्याउन सकिन्छ। यदि क्यास फ्लो स्टेटमेन्टमा अझै पनि केही समस्या छ भने मैले थुप्रै भिडियोहरू बनाइरहेको छु, जुन यस युट्युब च्यानलको प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। र अब चाहिँ एकाउन्टको कुन भिडियो आवश्यक छ त्यो पनि कमेन्ट गर्नुहोला, मैले ल्याउने कोसिस गर्छु भन्दै यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्न चाहन्छु। र अन्त्य गर्नु पूर्व यस युट्युब च्यानलको प्लेलिस्टमा गएर आफूलाई चाहिएको भिडियो हेर्नुहोला र नयाँ भिडियो हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला र आफ्नो साथीलाई सेयर गर्नुहोला है त। ल, यति भन्दै बिदा हुन चाहन्छु। हस् त।